जयवीर देउबा पनि एआईले निकालेको उहाँहरूले पाउनु भएको रहेनछ कि जस्तो मलाई भान भयो कि होइन। उहाँहरूको छोरा पनि उहाँहरूले पाउनु भएको होइन, एआईले पाइदिएको। उहाँको अस्ति बिहा भएको पनि एआईले पाइदिएको, त्यो घर बनाएको पनि एआईले पाइदिएको, 5-6 चोटि त्यो प्रधानमन्त्री भएको पनि त्यो एआईले बनाइदिएको। उहाँहरूसँग त एआई भने पहिल्यै एप रहेछ त, त्यस्तो किसिमको बनाइराख्नु भएको रहेछ। त्यो भएर त 5-5 चोटि प्रधानमन्त्री हुनुभयो, जनताले चुनेर भन्नुभएको होइन। उहाँ सागर ढकाललाई के भन्छ तपाईँको हराएर जित्नुभयो नि, के गरी जित्नुभएको रहेछ? एआईले जिताइदिया रहेछ। अहिले त त्यही आयो नि त प्रसङ्ग। ए बाबा, सबै नेपाली जनताका आँखा किन त्यो तपाईँहरू आँखामा छारो हाल्न खोज्नुहुन्छ? त्यो त पत्रकारले पुरै देखेका छन्, त्यहाँ जाने पुरै भिडले देखेका छ, त्यहाँ जाने सुरक्षाकर्मीहरू छन् बाहिरपट्टि बसेका, यताउता सिभिलमा पनि त थिए होला। अनि त्यो भर्याङ चढेर भर्याङबाट तलतिर आउने पनि एआईले बनाइदियो होला। अनि उहाँहरूलाई कुटाइ खानुभएको पनि एआईले कुटाइ खुवाइदिएको होला जस्तो लाग्छ। यो के के किसिमको यो नाटक मञ्चन गर्छन् यहाँका यी अपराधी नेताहरू भने मलाई त यो लाग्छ कि यो 250 खर्ब तपाईँको रुपियाँ तपाईँको लुटिएको छ, भ्रष्टाचार भएको छ नेपालमा। 250 अर्ब नै खर्ब, त्यो मैले लेखाजोखा मैले ल्याएको छु, हिसाब किताब मैले गरेको छु।
करोड होइन, लाख होइन, खर्ब।
खर्ब 250 खर्ब तपाईँको यहाँ उठेको। यता हेर्नुहोस्, यो ऋण विदेशी ऋण विदेशी ऋण भइहाल्यो। तपाईँको एउटा के आउँछ यताबाट, के भन्छ अनुदान आउने अनुदान भइहाल्यो। अनि तपाईँको यहाँ नेपालमा उठ्या राजस्व खै कहाँ गएर के काम भयो भने भन्नुहोस् न, के काम भयो अहिलेसम्म? कसले के काम गर्यो? यिनै व्यक्तिहरूले जस्तै 41 अर्ब तपाईँको प्रचण्डजीले बाहिर राखेको कुरो छ, स्विस ब्याङ्कमा राखेका कुराहरू छन्। यिनै ओलीजीले त क्याम्बोडिया पनि लिएर राख्नुभएको छ, कम्बोडियामा पनि लिएर राख्नु भएको छ।
ओलीजीका कम्बोडिया।
अरू तपाईँको अरू अरू देशहरूमा यिनीहरूले लगानी गरेका छन्, अमेरिकामा यिनीहरूका फ्ल्याट छन्, यिनीहरूका ठुल्ठुला तपाईँको प्लटहरू किनेर राखेका छन्।
ए नेपाली नेताहरूको विदेशमा घरहरू पनि अथवा भनौँ विदेशमा लगानी पनि छ।
प्रशस्तै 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 यिनीहरूको त प्रशस्तै छ। त्यो नेपाली अहिलेको नेपाल यो जेनजी सरकारले त्यो खोजी खोजी ल्याउनुपर्छ नेपालमा, त्यतिकै छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूलाई त सबैलाई पशुपतिमा भिख माग्न लगाउनुपर्छ, भिख माग्न। मलाई त हाँसो लाग्छ, मलाई आजकल नेता हुन मन लाग्छ, अब नेता हुन आउने, किन नेता भन्न बित्तिकै त यस्तो किसिमको नचाहिने गन्दगी किसिमको कुराहरू गर्नु पर्दो रहेछ। म त अब नगर्ने मलाई भएन।
त्यो मान्छे नेता हुँदो रहेछ, त्यो मान्छे नेता हुँदो रहेछ, त्यो मान्छे नेता हुँदो रहेछ।
त्यो जस्तो किसिमको गन्दगी ओक्न सक्यो, ओकल्न सक्यो भने हामी त खायो भने त तलतिरबाट पो ओकल्छौँ त, यो माथिबाट किन ओकल्न थाल्यो कि यस्तो गन्दगी? देशको ढुकुटी लुट्नसम्म लुट्नुभयो र भ्रष्टाचार गरेर अकुत सम्पत्ति राखेर अब के एआई भन्छ, के भन्छ
एआई हो, एआईबाट।
एआई, अब हाँसो लाग्छ। अब कति व्यक्तिहरूलाई उहाँहरू अपराधी नै हो, उहाँहरू जस ठुला दलका नेता भनौँ अथवा जे भनौँ, अहिले यो सम्माननीय के भन्छ विशिष्ट व्यक्तिहरूलाई तपाईँको सुविधा दिने भन्छन्, यिनीहरू कसरी विशिष्ट भए? देशमा हाल्न, देशलाई खाडलमा हाल्ने व्यक्तिहरू कसरी विशिष्ट हुन सक्छन्? होइन? एउटा उहाँ अपराधीहरूले, तपाईँले सोधेको प्रश्नको जवाब दिन्छु म, उहाँहरू भनेको के भने सुध्रिने चान्सै छैन। तपाईँको हामीले खाना खाइसक्यौँ भने त्यो निक्लेको चिज फेरि सुध्रिन्छ र खाना बन्छ र बन्दैन नि, बन्छ? उहाँहरू त्यस्तै हो, खाइसकेपछि पचाएर निकालिएको चिज सुध्रिँदैन कहिले पनि, सुध्रिन्छ त्यो? हामीले खाएर फालेको चिज फेरि खानामा परिणत गर्न सकिन्छ र सकिँदैन? सकिन्छ?
उहाँहरू त्यस्तै हो।
उहाँ त्यस्तै हो नि। अब के छ त उहाँहरूको स्थिति के छ? अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ, फाँसीको सजाय उहाँहरूलाई हुनुपर्छ भनेर मैले सुरुदेखि आज होइन, मैले यही देउबाजीकै पालामा पनि मैले ज्ञापन पत्र लिएर गएँ, तर दर्ता गरिदिएनन् त्यहाँभित्र बसेका डाँकाहरूले। म किन डाँकाहरू भन्न बाध्य छु, म किन उहाँहरूलाई अपराधी भन्न बाध्य छु भन्नाले मैले त हर समय सिंहदरबार देखेको छु, सिंहदरबारभित्र भइरहेका गतिविधिहरू देखेको छु, सिंहदरबारभित्र भएका यो के भन्छ ठगी, अपराधीकरण, अनि यहाँ तपाईँको विभिन्न किसिमका तपाईँको विदेशीहरूले चलखेल गर्ने ठाउँ मलाई सबै थाहा छ, एक एक थाहा छ। कहीँ पनि कुनै पनि देशमा नभएको परिवर्तन नेपालमा भएको छ।
छोटो समयमा।
छोटो समयमा दशौँ वर्ष जङ्गलमा रहेर युद्ध गरेका भनौँ अब ध्वंस गरेका माओवादीहरू 10 वर्ष युद्ध गरेर पनि ल्याउन नसकेको कुरा र काङ्ग्रेसले गरेका अथवा अन्य पार्टीहरूले गरेका कामहरूबाट पनि परिवर्तन हुन नसकेको कुरा अहिले जुन 27-28 घन्टाभित्र परिवर्तन हुनु भनेको यो संसारको एउटा नयाँ प्रयोग पनि हो। र स्कुले बालबालिकाहरू समेत लागेर स्कुल भनौँ न, अब त्यो माथिल्लो लेभलको स्कुलका विद्यार्थी होइन, फेरि तल्लो
भनौँ न 28 वर्ष मुनिका बालबालिका भनौँ न एक हिसाबले।
प्राथमिक तहमा रहेका विद्यार्थीहरू पनि समावेश भएको यो आन्दोलन यो संसारमै एउटा नयाँ किसिमको इतिहास रचेको छ। र यसले ल्याएको जुन परिवर्तन छ, यो परिवर्तनलाई संस्थागत गर्न सकिएन भने नेपालमा एउटा फेरि अहिले जुन जति कराइरहेका छन् त्योभन्दा आन्दोलनभन्दा पछि पनि मान्छेहरू केही सलबलाउन थालिरहेको अवस्था देख्दछु म। हिजोको अवस्थामा उनीहरूले खाइपाई आएको सबै सुविधाहरू कटअप गर्यो। अहिले भनौँ जेनजी सरकार भन्ने गरिएको छ। अहिले जेनजी सरकारले यो पहिला उनीहरूको खाइपाई आएको सबै चिजहरू कटअप गर्दैछ र केही कटअप गरिसकेको छ।
गरिसकेको छ।
र मैले यो हिसाबमा अरू अब जुर्मुराउन खोजिरहेका छन् जुन नेताहरू अथवा राजनीतिक, अथवा मैले त राजनीतिक नेताहरू भन्दैन, उहाँहरूलाई अपराधी भन्छु।
कुनै राजनीतिक दलहरू, राजनीतिक दलका ती पार्टीका कार्यकर्ता
देशको लागि अपराध गर्ने व्यक्तिहरू अहिले फेरि जुर्मुराउन लागिरहेको अवस्था छ।
सुरु भइसकेको छ।
खबरदार, नेपालमा रक्तपात मचाएर फेरि गृहयुद्ध निम्त्याउन खोजिएको हो भने तपाईँहरूका कुरा ठिक होलान्, होइन भने तपाईँहरू जुन ठाउँमा बस्नुभएको छ हिजोको अवस्थामा त एउटा हिसाबले हेलिकप्टरबाट नभागेको भए ओलीजी अप्ठ्यारो परिस्थितिमा हुन्थ्यो। यो जेनजी साथीहरूले भेटाएको भए सायद उहाँ यो दुनियाँमा रहनु हुने थिएन। केही व्यक्तिले बेसरी गोदाई खाए, देशकै 5-6 चोटि प्रधानमन्त्री भएका व्यक्तिले मजाले चोट खाए। अब त्यो भएको कारणले अब नजुर्मुराउनुहोस्, बरु यो जेनजी सरकारलाई भएन, योभन्दा बढी जुर्मुराउनु भएन।
योभन्दा बढी जुर्माना भएन।
अर्को कुरा के भने संयम भएर बसिदिनु पर्यो। मेरो अनुरोध उहाँहरूलाई, ठुला दलका भनिएका अपराधीहरूले जुर्मुराउनु भएन। अब मैले किन अपराधी भने भन्नुहुन्छ भने म यसको पनि तपाईँलाई अलिकति व्याख्या गर्छु। उहाँहरूले देखाउनु भएका कुराहरू, जनतालाई बाँड्नुभएका घोषणापत्रमा बाँड्नु आश्वासनहरू र कुनै चिजहरूबाट पनि उहाँहरू के भन्नाले केही गर्न सक्नु भएन र देशको ढुकुटी लुट्नसम्म लुट्नुभयो र भ्रष्टाचार गरेर अकुत सम्पत्ति राखेर अब के एआई भन्छ, के भन्छ
आश्वासनहरू। एआई हो, एआईबाट।
एआई, अब हाँसो लाग्छ। अब कति व्यक्तिहरूलाई एआईबाट यो पैसा देखाइएको हो र ऊ गरेको भने हास्यास्पद कुराहरू जनताले सबैले थाहा पाइसकेका छन्।
अब यो
यो कुरा नबनाउनु भन्ने जस्तो लाग्छ कि मैले उहाँ
अलिकति पोइन्ट बाई पोइन्ट जाउँ। अब यो जेनजी विद्रोह पछाडि कुरा जाउँ। अब जस्तो जेनजी विद्रोह एउटा सामाजिक सञ्जालका प्लेटफर्महरू बन्दको आक्रोश एकातिर थियो र अर्को कुरा
चरम भ्रष्टाचार थियो, अन्याय अत्याचार पनि थियो।
चरम भ्रष्टाचारको जे भए पनि त्यो विरुद्ध थियो।
त्यो
र 23 र 24 गते एक किसिमको 23 गते जुन किसिमले टाउकोमा छातीमा ताकी ताकी गोली हाने पश्चात 24 गते विध्वंस मचियो। त्यसपछि तपाईँले अहिले भर्खर मात्र कुरा ल्याउँदै हुनुहुन्थ्यो र 24 गते जुन विध्वंस मचिँदा कि नेपाली काङ्ग्रेसका सभापति दम्पति घरमै कुटिनु भयो, केपि ओली बालुवाटारबाट हेलिकप्टर चढेर जाने स्थिति बन्यो, मन्त्रीहरू भैँसेपाटीबाट हेलिकप्टर चढेर जाने स्थिति बन्यो। अब त्योभन्दा पछाडि उहाँहरू सुध्रिने अवसर थियो अथवा भनौँ उहाँहरूले कुटाइ खानुभएको थिएन, कुटाइ खानेले खाइसक्नु भएको थियो, उहाँहरू घर जलेका थिए, घर पनि यो मानेमा जलाइएको थियो, भ्रष्टाचार गरेको पैसाले घर जलाइयो भन्ने थियो। तर उहाँहरू सुध्रिने अथवा सच्चिनेका विकल्प उहाँहरू त जेनजीलाई नै अपराधी बनाइराख्नु भएको छ, जेनजीले नै अपराध गरे भनिराख्नु भएको छ नि।
कुरा यस्तो छ, हेर्नुहोस्, यो अपराधीहरू जहिले पनि अपराध गर्न खोज्छन्, उहाँहरू अपराधी नै हो। उहाँहरू जस ठुला दलका नेता भनौँ अथवा जे भनौँ, अहिले यो सम्माननीय के भन्छ विशिष्ट व्यक्तिहरूलाई तपाईँको सुविधा दिने भन्छन्, यिनीहरू कसरी विशिष्ट भए? देशमा हाल्न, देशलाई खाडलमा हाल्ने व्यक्तिहरू कसरी विशिष्ट हुन सक्छन्? होइन? एउटा उहाँ अपराधीहरूले, तपाईँले सोधेको प्रश्नको जवाब दिन्छु म, उहाँहरू भनेको के भने सुध्रिने चान्सै छैन। तपाईँको हामीले खाना खाइसक्यौँ भने त्यो निक्लेको चिज फेरि सुध्रिन्छ र खाना बन्छ र बन्दैन नि, बन्छ? उहाँहरू त्यस्तै हो, खाइसकेपछि पचाएर निकालिएको चिज सुध्रिँदैन कहिले पनि। सुध्रिन्छ त्यो? हामीले खाएर फालेको चिज फेरि खानामा परिणत गर्न सकिन्छ र सकिँदैन? सकिन्छ?
उहाँहरू त्यस्तै हो।
उहाँ त्यस्तै हो नि। अब के छ त उहाँहरूको स्थिति के छ? उहाँहरू जस्तो अपराधी संसारमा कसैले पनि तपाईँको यस्तो नराम्रो काम गरेका छैन होला नेपालका राजनीतिज्ञहरू जस्तो।
संसारमा।
संसारमा यस्तो पापिष्ट व्यक्तिहरू, अपराधी व्यक्तिहरू तपाईँको संसारमा छैनन्। त्यस कारणले मैले भनेको के हो त भन्नुहुन्छ भने सुरुमै अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ, फाँसीको सजाय उहाँहरूलाई हुनुपर्छ भनेर मैले सुरुदेखि, आज होइन, मैले यही देउबाजीकै पालामा पनि मैले ज्ञापन पत्र लिएर गएँ, तर दर्ता गरिदिएनन् त्यहाँभित्र बसेका डाँकाहरूले। म किन डाँकाहरू भन्न बाध्य छु, म किन उहाँहरूलाई अपराधी भन्न बाध्य छु भन्नाले मैले त हर समय सिंहदरबार देखेको छु, सिंहदरबारभित्र भइरहेका गतिविधिहरू देखेको छु, सिंहदरबारभित्र भएका यो के भन्छ ठगी, अपराधीकरण, अनि यहाँ तपाईँको विभिन्न किसिमका तपाईँको विदेशीहरूले चलखेल गर्ने ठाउँ मलाई सबै थाहा छ, एक एक थाहा छ। म न्यायाधीशहरूका बारेमा थाहा छ, न्यायाधीशहरू कसरी नियुक्त हुन्छन्, न्यायाधीशहरूले कसरी तपाईँको न्याय सम्पादन गर्छन्, कसरी यिनीहरूले काम गर्छन् भन्ने सबै ए टु जेड थाहा भएको कारणले मैले भन्दैछु।
अब भ्रष्टाचार विरुद्ध तपाईँले आवाज उठाइराख्दा तपाईँले बिना प्रमाण बिना कारण तपाईँले पक्कै पनि भ्रष्टाचारीहरूलाई फाँसी हुनुपर्छ पक्कै पनि भन्नु भएन। अब प्रसङ्गवश जाउँ, अब देउबाको घरमा अरबौँ पैसा जल्यो, तर उहाँहरूले के भन्नुभयो त भन्दा होइन एआईले निर्माण गरेको।
एआई
प्रचण्डको घरमा पनि त्यस्तै देखियो।
उहाँको छोरा जयवीर देउबा पनि एआईले निकालेको उहाँहरूले पाउनु भएको रहेनछ कि जस्तो मलाई भान भयो कि होइन। उहाँहरूको छोरा पनि उहाँहरूले पाउनु भएको होइन, एआईले पाइदिएको। उहाँको अस्ति बिहा भएको पनि एआईले पाइदिएको, त्यो घर बनाएको पनि एआईले पाइदिएको, 5-6 चोटि त्यो प्रधानमन्त्री भएको पनि त्यो एआईले बनाइदिएको। उहाँहरूसँग त एआई भने पहिल्यै एप रहेछ त, त्यस्तो किसिमको बनाइराख्नु भएको रहेछ। त्यो भएर त 5-5 चोटि प्रधानमन्त्री हुनुभयो, जनताले चुनेर भन्नुभएको होइन। उहाँ सागर ढकाललाई के भन्छ तपाईँको हराएर जित्नुभयो नि, के गरी जित्नुभएको रहेछ? एआईले जिताइदिया रहेछ। अहिले त त्यही आयो नि त प्रसङ्ग। ए बाबा, सबै नेपाली जनताका आँखा किन त्यो तपाईँहरू आँखामा छारो हाल्न खोज्नुहुन्छ? त्यो त पत्रकारले पुरै देखेका छन्, त्यहाँ जाने पुरै भिडले देखेका छ, त्यहाँ जाने सुरक्षाकर्मीहरू छन् बाहिरपट्टि बसेका, यताउता सिभिलमा पनि त थिए होला। अनि त्यो भर्याङ चढेर भर्याङबाट तलतिर आउने पनि एआईले बनाइदियो होला। अनि उहाँहरूलाई कुटाइ खानुभएको पनि एआईले कुटाइ खुवाइदिएको होला जस्तो लाग्छ। यो के के किसिमको यो नाटक मञ्चन गर्छन् यहाँका यी अपराधी नेताहरू भने मलाई त यो लाग्छ कि यो मलाई त हाँसो लाग्छ। मलाई आजकल नेता हुन मन लाग्छ, अब नेता हुन आउने, किन नेता भन्न बित्तिकै त यस्तो किसिमको नचाहिने गन्दगी किसिमको कुराहरू गर्नु पर्दो रहेछ। म त अब नगर्ने मलाई होइन।
त्यो मान्छे नेता हुँदो रहेछ, त्यो मान्छे नेता हुँदो रहेछ, त्यो मान्छे नेता हुँदो रहेछ।
त्यो जस्तो किसिमको गन्दगी ओक्न सक्यो, ओकल्न सक्यो भने हामी त खायो भने त तलतिरबाट पो ओकल्छौँ त, यो माथिबाट किन ओकल्न थाल्यो कि यस्तो गन्दगी, यस्तो प्रकारको जुन कामहरू गर्नुभयो त्यो एकदम साह्रै हास्यास्पद जस्तो लाग्छ मलाई।
पाँच पाँच पटक प्रधानमन्त्री बनिसकेपछि एउटा घरभरि पैसा चाहिँ राख्न सकिँदो रहेछ भन्ने एक किसिमको छाप चाहिँ प्रष्ट नेपाली जनताले देखे नि त।
त देख्यो त, होइन होइन अरे एआईले।
तपाईँ जानु भएन त्यो घरमा जानु भएन तपाईँ त?
म चाहिँ मेरो भाइको छोरा भाइ इन्डियामा बित्यो, त्यस कारणले म त्यो त के भन्छ त्यो बेला यहाँ भए जान्थेँ, म जान्थेँ होइन, 8-10वटा घर म अरू पनि थाहा थियो मलाई कहाँ कहाँ पैसा छन् भन्ने मलाई।
यहाँ भइदिएको जानुहुन्थ्यो तपाईँ?
यो जस्तै विभिन्न व्यक्तिहरूको घरमा अझै पनि बाँकी छन् कि पैसा, अझै कहाँ भन्नुहुन्छ त भने 250 खर्ब तपाईँको रुपियाँ तपाईँको लुटिएको छ, भ्रष्टाचार भएको छ नेपालमा।
अझै बाँकी छ पैसा।
250 अर्ब नै खर्ब, त्यो मैले लेखाजोखा मैले ल्याएको छु, हिसाब किताब मैले गरेको छु।
करोड होइन, लाख होइन, खर्ब।
खर्ब 250 खर्ब तपाईँको यहाँ उठेको। यता हेर्नुहोस्, यो ऋण विदेशी ऋण विदेशी ऋण भइहाल्यो तपाईँको। एउटा के आउँछ यताबाट के भन्छ अनुदान आउने, अनुदान भइहाल्यो। अनि तपाईँको यहाँ नेपालमा उठ्या राजस्व खै कहाँ गएर के काम भयो भने भन्नुहोस् न, के काम भयो अहिलेसम्म, कसले के काम गर्यो? यिनै व्यक्तिहरूले जस्तै 41 अर्ब तपाईँको प्रचण्डजीले बाहिर राखेको कुरो छ, स्विस ब्याङ्कमा राखेका कुराहरू छन्। यिनै ओलीजीले त क्याम्बोडिया पनि लिएर राख्नुभएको छ, कम्बोडियामा पनि लिएर राख्नु भएको छ।
ओलीजीका कम्बोडिया।
अरू तपाईँको अरू अरू देशहरूमा यिनीहरूले लगानी गरेका छन्, अमेरिकामा यिनीहरूका फ्ल्याट छन्, यिनीहरूका ठुल्ठुला तपाईँको प्लटहरू किनेर राखेका छन्।
ए नेपाली नेताहरूको विदेशमा घरहरू पनि अथवा भनौँ विदेशमा लगानी पनि छ।
प्रशस्तै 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 यिनीहरूको त प्रशस्तै छ। त्यो नेपाली अहिलेको नेपाल यो जेनजी सरकारले त्यो खोजी खोजी ल्याउनुपर्छ नेपालमा, त्यतिकै छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूलाई त सबैलाई पशुपतिमा भिख माग्न लगाउनुपर्छ, भिख माग्न, सबैलाई लाइन लगाएर भिख माग्न लगाउनुपर्छ।
नेपालका नेताहरूले मात्रै कमाए कि कर्मचारीले पनि कमाए? तपाईँ के भन्दै हुनुहुन्छ तपाईँ?
कर्मचारी यस्तो छ, कर्मचारीले तपाईँको एउटा खरदारले तपाईँको 66 साल होइन 66 53 54 सालतिरमा 9 करोड 6 महिनामा, म चिन्छु फेरि यहाँ कपनमा छ घर,
एउटा सामान्य खरिदारले।
सामान्य खरिदारले 6 महिनामा 9 करोड रुपियाँ त्यो बेलाको हेर्नुहोस्। अहिले तपाईँको करिब करिब 1 अर्ब जतिको, 1 अर्ब जतिको तपाईँको त्यसको प्रपर्टी हुन जान्छ। यहाँका कर्मचारी त भने कर्मचारी त यति तपाईँको खतम छन्, तपाईँको कुरै नगरौँ। अनि तपाईँको अदालततिर पनि जाउँला हामी,
अब यसमा अलिकति जाम्ला, यो नेताको कुरा रह्यो। अब यो सबैले भनिराख्ने कुरा र तपाईँले भ्रष्टाचार विरुद्ध पहिले पनि कुरा उठाउँदै आएको के हो भने ब्युरोक्रेसी सबैभन्दा पहिला नेपालमा सुधार हुन सक्यो भने चाहिँ भ्रष्टाचार यतिकै पनि अन्त्य हुन्छ भनेर तपाईँले भन्दै आएको कुरा हो।
त्यसै अन्त हुन्छ, त्यसै अन्त हुन्छ। ए ब्युरोक्राट सिकाउने, यहाँ गए मन्त्रीहरू गए, अब सिकाउन थाले, यी जेनजी मन्त्रीहरूले त खाँदैनन् होला जस्तो लाग्छ, तैपनि अलिअलि चाटचुट पार्छन् पनि कि अब के हुन्छ, अब त्यो समयले देखाउला, समयले देखाउला।
त्यो देख्न बाँकी छ, त्यो देख्न बाँकी छ।
तर मन्त्री बिगार्ने नै कर्मचारी सचिव, त्यहाँको सचिव हुन्छ नि जुन, अनि तपाईँको त्यहाँका अरू कर्मचारीहरू
कहाँबाट पैसा आउँछ र कहाँबाट उ गर्न सकिन्छ भन्ने कुरा सबै तिनीहरू
यस्तो फाइल आयो हजुर मन्त्रीज्यू यस्तो, त फेरि तलतिर त्यो फेरि त्यो सचिवालय हुन्छ नि, सचिवालयबाट तय हुन्छ पैसाको।
सबै हिसाब किताब क्लियर सबै भइसक्यो।
मलाई सबै थाहा छ, म कानुन मन्त्रालयमा बसेको हो त म। हाम्रो पार्टी कानुन मन्त्री प्रेमबहादुर सिंह भएको बेला म त्यहीँ बसेको थिएँ। मलाई थाहा छ सबै कहाँबाट कति भ्रष्टाचार हुन्छ, कुन मन्त्रालयमा कसरी भ्रष्टाचार हुन्छ, कुन सचिवले कति भ्रष्टाचार गर्छ, कुन अर्कोले कति गर्छ, मलाई सबै थाहा छ। पुरै एक एक मैले डाटा दिन सक्छु। यस्तो किसिमको तपाईँको ब्युरो भनौँ न अब यो कर्मचारी तन्त्र अनि राजनीतिक तन्त्र अनि सुरक्षा निकाय अनि तपाईँको अदालत, तपाईँको यो आयोगहरूको काम के छ, यो आयोगहरूको काम के छ? अझ अर्को कुरा निर्वाचनको कुरा ल्याएको छन्, मलाई हास्यास्पद लागेको छ। कसरी निर्वाचन हुन्छ, कसले
निर्वाचन हुँदैन फागुन 21 मा के भन्दै हुनुहुन्छ तपाईँ?
कहाँ के
निर्वाचन हुँदैन?
यो फेरि फागुन 22 गते मलाई बोलाउनु होला,
कसरी हुँदैन? 1 2 3 पोइन्ट भयो,
यहीँ बोलाउनु होला भने तपाईँले यहीँ बोलाउनु होला, 1 2 3 म भन्दै भन्दैन, 22 गते बोलाउनु होला, म भनौँला।
चुनाव हुँदै हुँदैन त्यसो भए।
यो क्लिप राखिराख्नु होला, तपाईँसँग त सुरक्षित रहन्छ नि, पछिसम्म रहँदैन। यो त छ नि त 1 2 3 4 5 6 7वटा टेलिभिजन छ, एउटाले के भन्छ युट्युब छन् टेलिभिजन, अब यो राखिराख्नु होला क्लिप, यो क्लिप राखिराख्नु होला, म आएर 22 गते यहीँबाट भनौँला।
होइन, अहिलेको अन्तरिम सरकार त चुनावको तयारीमा जुटिसक्यो, तपाईँ के भन्दै हुनुहुन्छ अधिकारीजी?
मेरो नम्बर राख्नु भएको छ हजुरले, मेरो नम्बर राख्नु भएको छ 22 गते तपाईँले सिद्धार्थ सर ल आउनुहोस् भन्नु होला, म आउँछु सर्लग लगाएर।
होइन, नेपाली जनतालाई क्लियर त बनाइदिनुहोस् न, के कारणले चुनाव हुँदैन?
क्लियर बनाइदिएँ मैले भने हुँदै हुँदैन, हुँदै हुँदैन।
राजनीतिक पार्टीहरू होमिसके चुनावमा, कस्तो कुरा गर्दै हुनुहुन्छ?
कहाँ र को राजनीतिक पार्टी हो
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त अहिले चुनाव माहौलमा जुटिसकेको अवस्था छ।
यो रमाइलो गर्ने, ठग्ने, जनतालाई अझ बेकुफ बनाउने, अहिलेसम्म बेकुफ बनाए अझै पुगेन, अझै बेकुफ बनाएको।
न पार्टीको मात्रै कुरा किनभने सरकार पनि त जुटिरहेको छ चुनावका लागि।
ए यी सबै नाटकै त हुन् त, को को उ गरेर यिनीहरू नाटक गर्ने पात्रहरू न यहाँ आइरहेछन्, अरू के छ र?
अब जेनजी विद्रोहपछि अहिले अन्तरिम सरकार बनेको छ र जेनजीको प्रतिनिधित्व यसबाट कोही पनि छैन र उहाँहरूले जुन व्यक्तिलाई छान्नुभयो सबै अहिले अन्तरिम सरकारको प्रमुख बन्नु भएको छ र मन्त्रीहरू पनि धानिराख्नु भएको छ एक हिसाबले।
हो उहाँ नै उहाँ पनि जानु हो।
यसलाई कसरी हेर्नु भएको छ? उहाँहरूले जेनजी विद्रोहपछि अन्तरिम सरकार बन्यो र जसरी प्रतिनिधि सभा विघटनपछि यो गैर संवैधानिक भनेर भनिएको छ र अहिले भनौँ काङ्ग्रेस एमाले त फेरि संसद पुनर्स्थापनाका लागि आवाज समेत उठाइरहेको अवस्था कसरी हेर्नु भएको छ तपाईँले? यो संवैधानिक सरकार हो गैर संवैधानिक हो?
यो यस्तो छ होइन, यो संवैधानिक भन्दा पनि यो by the bullet, by the ballot, by the revolution भन्छ कि, यो रिभोल्युसनबाट आएको सरकार हो। यो बुलेटबाट पनि होइन आएको, बुलेट यताबाट सरकारले हानिदियो, केटाकेटीले हानिदिएर मारिदियो जेनजी विद्यार्थीहरूलाई हानेर। तपाईँको यो ब्यालेटबाट पनि आएको होइन, होइन, यो केबाट आएको भन्नुहुन्छ भने बाई the रिभोल्युसनबाट आएको। बाई the रिभोल्युसनबाट आएको सरकार बनेको सरकारले यति कमजोर होला भन्ने मलाई ठानेको थिइनँ। फेरि एउटा मुला आइजिबीलाई तह लगाउन नसक्ने गृहमन्त्रीको काम के छ ल भन्नुहोस् त?
अपेक्षा ठुलो थियो।
आइजिपीको गल्ती कहाँनिर देख्नुभयो तपाईँले? उहाँले त सुरक्षा निकायले पुरै टाइटली लिनु भएको छ र अहिले
टाइटली लिनुभयो त अनि जस्तै मन्त्रीको भनेको किन नमान्ने?
के काम गरिदिनु पर्ने जनताको लागि भन्नुहोस् त।
मन्त्रीको भन्नु नमान्ने हो भने त्यो मन्त्री बसेको काम छ भने कुर्सीमा। मैले स्पष्ट भने यो कोही म मेरो कुनै पार्टीमा पनि छैन, कोही जेनजी साथीहरूसँग पनि म सम्पर्कमा छैन, मलाई त्यो मतलब छैन।
तपाईँले कुन विषयमा जोड्नु भएको छ? जस्तो कि लेखक र ओलीलाई पक्राउ गर्न नसक्नु आइजिपी कमजोरी हो भन्ने खोज्नु भएको?
मैले विषय जोडिहालेँ, आइजिपीको कमजोरी होइन, त्यो गृहमन्त्रीको कमजोरी। गृहमन्त्रीले भनेको आइजिपीले नमान्दाखेरि न यो लफडा आयो, भयो कि होइन भन्नु त। अनि आफ्नो भनेकै नमान्ने किसिमको त्यहाँ के भन्छ आइजिपी राखिराख्नुपर्छ भन्ने के छ? तुरन्तै फालेर अर्को बनाउन सक्दैन हाम्रो,
उहाँले त म पक्राउ गर्न सक्दिनँ आइजिपीले त भनिसक्नु भएको छ, म बरु राजीनामा दिन्छु भनिसक्नु।
सक्दैन भने अर्को जसले सक्छ त्यो आउँछ नि, नसक्ने किन बस्नु पऱ्यो कुर्सीमा? अपराध त गरे हो नि, 19 जना विद्यार्थीहरूलाई त पहिलो दिन मारे हो नि सरकार।
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अथवा नेकपा एमाले का अध्यक्ष ओलीको भाषण हिजो मात्रै सुन्नु भएन, उहाँले चाहिँ केही पनि गरेको होइन, पक्राउ कुनै हालतमा पक्राउ गरियो भने हामी त्यसको प्रतिवाद गर्छौँ भनेर हिजो मात्रै भनिसक्नु भएको छ।
त्यो बेला उनीहरूको कामै गृहयुद्ध निम्त्याउने नै हो। गृहयुद्ध निम्त्याइदिएपछि यहाँको सेना पनि असफल हुन्छ, विदेशीहरू अथवा यहाँ खेल खेल्ने खेलाडीहरू, विदेशीका खेलाडीहरू के गरिराखेका छन् त भन्नुहुन्छ भने सेनालाई कमजोर बनाउन खोजिरहेका छन्। गृहयुद्ध भयो भने सेना कमजोर हुन्छ अनि आफूले हत्याउन सजिलो हुन्छ भन्ने हिसाबमा विदेशी विस्तारवादीहरूले सोचिराखेका छन्, होइन? विस्तारवादीहरूको त्यो सोच छ, त्यही सोचलाई के भन्छ तपाईँको बलियो दिने। जस्तै अब यिनीहरूले त प्रशस्तै कमाइसकेका छन्, यिनीहरूले बाहिर पैसा राखिसकेका छन्, अब देशको माया त छैन, नेपालको नेपालीको माया पनि छैन।
भन्नाले यिनीहरूको घरबार जलेर केही घाटा छैन यिनीहरूलाई, केही पनि होइन यो।
ए हेत्तरीका त्यो चाहिँ यो 1%बाट पनि 99%बाट 1% रहन्छ नि बाँकी, त्योबाट पनि 99 काट्यो भने कति बाँकी रहन्छ? हो त्यति पनि छैन यिनीहरूलाई चिन्ता। यिनीहरूले त कति कमाएर कति राखेका छन्, कति तपाईँको बाहिर विदेशमा कति राखेका छन्, कति यिनीहरूले।
केही नेताहरूको त रुवाबासी भएको छ, हामी सुकुम्बासी भयौँ भनेर धेरै केही नेताहरू त रोएको पनि हामीले देखिरहेका छौँ।
को रह्यो?